ए हात माथि छ। आओ। अनि यस्तो चिसोमा अनि लुगा खोलेर काम गर्दै हुनुहुन्छ अनि हो।
अरे गर्मी हुन्छ नि त।
अनि यो चाहिँ के तपाईँको ठेक्का हो कि दिनको हिसाबले लिनुहुन्छ?
दिनको हिसाब हो यो।
कसरी लिनुहुन्छ दिनको?
दिनको 600।
600। कति घन्टा गर्नुहुन्छ?
हामी 9 घन्टा गर्छौँ।
9 घन्टाको 600? ए भनेपछि त गाह्रो छ है।
गाह्रो छ नि हौ हाम्रो।
तपाईँको खुट्टा नि काटेको रहेछ।
ए यो त अघि यहाँ चिप्लेर चिप्लो रहेछ गोलिया।
ए हस् साथी हो, म चाहिँ यहाँनिर हाम्रो यो गोलिया चाहिँ खोल्साबाट गोलिया चाहिँ यो यातायात भएको ठाउँसम्म अथवा चाहिँ रोड भएको ठाउँसम्म लडाउने साथीहरूको चाहिँ भिडियो कैद गर्न जाँदैछु, हेर्नु होला है त। यतापट्टि बाटो अप्ठ्यारो छ, अप्ठ्यारो छ, अप्ठ्यारो अप्ठ्यारो। अब म चाहिँ यताबाट गएँ साथी हो, मलाई डर लाग्यो है। यताबाट जाउँ, यताबाट यस्तो छ खोलामा साथीहरूले चाहिँ यस्तो ठाउँमा 1 2 3 4 5 6 7 8 जना साथीहरू यहाँ युवा टोलीहरू है। कति वर्ष पुग्नु भयो तपाईँ भन्नु न? अलिक सानो सानो भए पनि अब मुढाभन्दा सानो मान्छे नि लडाउँदै आउँछ, अलिक लजाउनु भयो। यस्तो छ है सङ्घर्ष भन्ने कुरा यस्तो हुन्छ। मुढै मुढा छैन साथीहरूले चिसोमा यहाँबाट हावा आइरहेको छ, तर पनि साथीहरू चिसोमा दिइरहेको छ, चिसोमा दिइरहेको छ। तपाईँको नाम भनिदिनु न।
मेरो नाम दिनेश हो।
हजुर हजुर, दिनेश लिम्बू।
दिनेश हो। दिनेश लिम्बू।
अनि यस्तो चिसोमा अनि लुगा खोलेर काम गर्दै हुनुहुन्छ अनि हो।
अरे गर्मी हुन्छ नि त।
अनि यो चाहिँ के तपाईँको ठेक्का हो कि दिनको हिसाबले लिनुहुन्छ?
दिनको हिसाब हो यो।
कसरी लिनुहुन्छ दिनको?
दिनको 600।
600। कति घन्टा गर्नुहुन्छ?
हामी 9 घन्टा गर्छौँ।
9 घन्टाको 600? ए भनेपछि त गाह्रो छ है।
गाह्रो छ नि हौ हाम्रो।
तपाईँहरू यहाँको सबै स्थानीय हो यहाँकै?
हजुर, घर चाहिँ उता मिच्नु हो।
कता गएको घर चाहिँ? मित्लो? ए
मिच्नु होइन, ढाडगाउँ।
सबै एकै ठाउँको भने एउटै गाउँको भने दिनको 600, दिनमा 9 घन्टा।
एउटै गाउँको यो।
अनि दिनको 9 घन्टा 600मा काम गरेर अनि पोसाउँछ र?
पसाउँदैन नि हौ। अर्को ठाउँ छ हाम्रो ठेक्का।
ए यो चाहिँ दिनको हिसाबले।
यो
कति दिन भयो यहाँ चाहिँ गर्नु थाल्नु भएको?
हामी यहाँ गरेको त्यसै 4-5 दिन भयो।
4-5 दिन। भनेको यो निकै माथिबाट ल्याउनु भएको होला है।
हामी त यो त पहिला ठेक्का ल्याएको यहाँसम्म,
ए त्यहाँदेखि चाहिँ अहिले चाहिँ रोजमा?
अहिले त माथिदेखि नि, अहिले त यहाँदेखि रोडमा निकाल्यो, पहिला माथिदेखि ठेक्कामै ल्याएको हामी,
ए ए ठेक्कामा,
अहिले हाजिरामा ल्याएको।
अहिले चाहिँ हाजिरामा। ए भनेको बिहान कति बजी आउनुहुन्छ?
बिहान हामी 7 बजे,
7 बजी। अब 7 बजीदेखि कति बजीसम्म गर्नुहुन्छ?
7 बजे त्यसै 5:30 5 बजे कति गर्नु।
दिनभरि गर्नुहुन्छ है? खाना खानु चाहिँ घरै जानुहुन्छ?
घर खाना खानु मिच्नु।
ए यहाँ खानुहुन्छ होटलमा?
हो,
ए भनेपछि अहिले दिनको खाना नै होला। अब बिहानको तपाईँहरूको खाना कसरी?
खाना आफै दिन्छ
ए उनीहरू आफै साहुले दिन्छ? ए ए तपाईँको खुट्टा नि काटेको रहेछ।
सबै, त्यसै दिन्छ। ए यो त अघि यहाँ चिप्लेर चिप्लो रहेछ गोलिया।
ए तपाईँ सबै लिम्बू
लिम्बू सबै लिम्बू एउटा
सानो भएको तामा। मेहनत भन्ने कुरा चाहिँ यस्तो छ साथी हो। हेर्नुहोस्, उहाँहरू बिहान 7 बजीदेखि फर्किनुहुन्छ, दिनको 600ले है। अब यस्तो खोल्सामा यस्तो चिप्लो ठाउँमा सोच्नुहोस्, यसरी उहाँहरू यसरी काम गरिराख्नु भएको छ। सङ्घर्ष, मेहनत, पसिना बगाउन त्यति सजिलो छैन। र भर्खरको युवाहरू हुनुहुन्छ उहाँहरू, जम्मा जम्मी 6, 7, 8 जनाको टोली चाहिँ यसरी यहाँ काम गरिराख्नु भएको छ। यो चाहिँ गोलियाको कथा नै भनौँ है, यहाँहरूले हेर्न सक्नुहुन्छ। एउटा खोल्सा अनि यसरी अप्ठ्यारो बाटोमा उहाँहरूले यति मिहिनेत गर्नुभएको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। अब यो पर त्यो रोडसम्म पुर्याउनु पर्ने हुन्छ उहाँहरूले। यत्रो धेरै छ अझ पनि बाटो। हेर्नुहोस्, यो पानी पसेपछि त झन् गह्रौँ हुन्छ होला है, उचाल्न गह्रौँ हुन्छ होला नि पानी परेपछि त,
हजुर गरौँ, चिप्लो नि हुन्छ, गरौँ नि हुन्छ।
चिप्लो गह्रौँ है। हेर्नुहोस्, तपाईँहरूले यत्रो धेरै छ, यत्रो रास्ता। दिनको 600ले 12 घन्टा काम गर्नुहुन्छ उहाँहरू। त्यो कुरा सुन्दा चाहिँ मलाई चाहिँ दुःख लाग्यो। दिनको 600ले त्यो पनि 12 घन्टा भनेको not a joke. फेरि यो यस्तो अप्ठ्यारो ठाउँमा अब उहाँहरूले यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँदेखि त्यो ठाउँबाट यस्तो चिप्लो ठाउँबाट अब यहाँ पनि यस्तो आहाल छ, यहाँबाट निकाल्नुहुन्छ पानीभित्रबाट उहाँहरूले। त्यहाँदेखि हेर्नुहोस् त्यो झर्नाबाट त्यहाँदेखि निकालेर यहाँदेखि ल्याउनुहुन्छ। अब यहाँले यस्तो राख्छ, पानी पस्छ, पानी पसेपछि अझै चिप्लो अनि गह्रौँ हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। गरिखान त्यति सजिलो छैन साथी हो। उहाँहरू अब मैले यस्तो चिसो छ, तपाईँ किन यसरी लुगा खोल्नुभयो भनेको, काम गर्दा गर्दा गरौँ गर्मी हुन्छ नि भन्नुभयो है। यहाँले देख्न सक्नुहुन्छ यहाँ हाम्रो साथीहरू 8 जनाको टोली यहाँ छन्, यहाँले देख्न सक्नुहुन्छ। मलाई चाहिँ अलिकति दुःख लाग्यो, किन भन्दाखेरि काम त गरिन्छ होइन, तर दिनको 600ले 6 घन्टा काम गर्न पाएको भए पनि घन्टाको चाहिँ 100 रुपियाँ बस्थ्यो, तर 12 घन्टा भनेपछि खाइपी जस घन्टाको 50 रुपियाँको हिसाबले उहाँहरूले काम गर्नुहुँदो रहेछ। यहाँले देख्न सक्नुहुन्छ साथी हो। अब यस्तो छ मेहनत भन्ने कुरा। यहाँदेखि पुल छ यहीँनिर, त्यहाँ हाइड्रो हो त्यो चाहिँ है। अनि अब यहाँ माथिबाट खै कहाँदेखि ल्याएको भन्नुहुन्छ। सबैभन्दा मलाई चाहिँ डेन्जर चाहिँ के लाग्यो भन्दाखेरि यो ठाउँमा डेन्जर लाग्यो क्या। अब यताबाट ऊ त्यहाँ पनि गहिरो ठाउँ छ, त्यो माथि देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँदेखि मुनि गहिरो, अनि त्यहाँदेखि निकाल्दै फेरि यहाँ तल पठाएर अब फेरि निकाल्दै यहाँदेखि पठाउनु, यसो यो लडाउनुलाई त अब एक महिना पनि सकिन्छ जस्तो लाग्दैन मलाई चाहिँ, यस्तो अप्ठ्यारो ठाउँ छ यहाँले देख्न सक्नुहुन्छ। अब यहाँ म अर्को देखाउँछु यहाँहरूलाई नजिकबाट।
पालो गर्नुपर्ने, तल सुरुमा त्यसपछि पालो पालो गर्ने। झन्डै खुट्टामा लाग्यो।
औ साथी, एकचोटि हात हलाइदिनु त सबैजनाले, बाई बाई गरिदिनु। हस्।